हेलो नमस्ते, गुड मर्निङ, स्वागत छ है त तपाईँहरूलाई मेरो अर्को फेरि नयाँ एउटा भ्लगमा। आज चाहिँ श्रावणको ठ्याक्कै पहिलो सोमबार। हामी चाहिँ यो जिरी नगरपालिकाबाट अलिकति पर जङ्गलमा रहेको जिरेश्वरी मन्दिरमा चाहिँ हामी यसो दर्शन गर्न भनेर जाँदैछौँ। अब के छ कस्तो छ है त्यहाँको, त्यहाँ मान्छेहरू त थुप्रो आएको हुन्छ अरे, तर हामी अलि चाँडै भयो कि यहाँ मान्छेहरू भर्खर भर्खर चिसो छ नि त जिरीमा, अनि बिहान उठेर नुहाउनु सक्दैन क्या, अनि अलि ढिलो ढिलो 8 बजे 9 बजे त्यस्तो टाइममा चाहिँ जान्छ होइन। तर मन्दिर त जति बिहान गयो त्यति नै राम्रो हो। तर टाइम अहिले कति भएको छ भनेदेखि 7:30 भएको छ। 7:30मा चाहिँ गएको चाहिँ एकदम मान्छे कम नै हुन्छ होला, त्यही पनि हामी गइदिउँ न बिहानै भनेर यसो तयारी भएर जाँदैछौँ। अब के कस्तो छ मन्दिरको अवस्था है, हेरेर ट्याक्कैसँग तपाईँहरूलाई चाहिँ ड्याङ्ग देखाउँदैछौँ है। ल गाडीवालाले डर हानिदिरहेको क्या, त्यस्तो छ। आमा हाम्रो दिदी पनि मन्दिर जाँदै हुनुहुन्छ क्या हो, सायद टोलीहरू त हिँड्दैछ त, ए चहल पहल छैन भनेको हिँडिरहेको रहेछ नि मान्छेहरू त। ल मन्दिर जानेको लर्को भन्दा नि यो मर्निङ वाक होइन, क्यामेरा स्यामेरा बोकेर आयो, मन्दिर नै जाने टोली हो जस्तो लागेको छ, हुनसक्छ। त हामीले चाहिँ क्यामेरा चाहिँ बोकेनौँ यार भाइ, यार क्यामेरा ल्याएर आउनु पर्छ यार, गोप्रो सोप्रो ड्रोनहरू ल्यायो, क्यामेरा चाहिँ ल्याइएन। अब क्यामेरा कि त अब फोटोसोटो त यसैबाट खिचाउँला भनेर नल्याएको यार, फेरि बोक्न पनि झन्झट हुन्छ भनेर। ओ हो हो, चिसो त बिहान त दामी चिसो रहेछ नि। ल हामी चाहिँ यहाँबाट ठ्याक्कै यो बाटो सधैँ हिँडिरहेकै बाटो, मुनि शिवालय, माथि चाहिँ हामी जिरेश्वरीमा हामी अगाडि बढ्दैछौँ। जिरीबाट चाहिँ धेरै लाग्दैन, यो हिँडेर आउँदाखेरि चाहिँ आधी घन्टा, बाइकमा आउँदाखेरि 10 मिनटको बाटो चाहिँ हो, धेरै टाढा छैन। ऊ तलपट्टि कस्तो हुस्सुहरू लाएर, हो चिसो छ है मौसम त। यो श्रावणमा पनि यस्तो चिसो छ भनेपछि मङ्सिर पुसमा के हुने होला। यस्तो हो कुरो, कुरो भनेको यस्तो हो, चिसो हो कुरो भनेर के। हुस्सु हिँड्दैछौ, यस्तो छ अगाडि पुरा जाडोलै चिसो, तल चाहिँ एयरपोर्ट छ, ऊ पर चाहिँ मन्दिर छ पारी। यो बाटो चाहिँ हामी सधैँ हिँडिरहेका हुन्छौँ। ल यस्तो हो गाइज, यस्तो हो गाइज, यहाँबाट भित्र जिरेश्वरी मन्दिर, यहाँबाट जिरे एक दुईवटा भिडियोमा भनेको, तर भित्र चाहिँ पसेको थिएन, किनकि हाम्रो त्यतै यतै जाने त्यस्तो प्लानिङै भएको हुन्थेन। आज चाहिँ ठ्याक्कै मन्दिर प्रवेश गरियो। यहाँ चाहिँ कस्तो राम्रोसँग यो चाहिँ बिरुवाहरू हो क्या र, यो चाहिँ लगाएको रहेछ। ल यो चाहिँ राम्रो गरेछ है। मन्दिरसम्म जाने बाटो पनि अलिकति व्यवस्थित ढलान गरेर राम्रो बनाएको भए चाहिँ हुन्थ्यो। बाटो यस्तो छ, चिसो जाडो छ। जे होस् यो बाटोमा अलिअलि ढुङ्गासुङ्गा राखेको भए चाहिँ हुन्थ्यो होला। ल हाम्रो बिहान मर्निङ वाक टोली ट्याक्कै मर्निङ वाक भएर दर्शन गरेर आउँदै जस्तो छ। हाम्रा राष्ट्रका पिलरहरू भन्छ। अब नेपाल सरकारले यो अब हामीले त्यो कमिटमेन्ट चाहिँ गर्न नमिल्ने, जति पनि नेपाली सेनाहरू अन्य देशले सेनाहरू भनेको आफ्नो सीमा सुरक्षाको लागि राख्छ, हाम्रो नेपालकोमा चाहिँ नेपाल सरकारले सेनाहरू भनेको आरक्षणमा गाडी इन्ट्री गर्न अनि यताउति त्यस्तो त्यस्तो भित्रभित्र सीमामा चाहिँ छैन क्या। जस्तै इन्डियामै अब हाम्रो बोर्डर छेउमा चाहिँ एसएसबी सीमा सुरक्षा बल भनेर आर्मीहरू नै राखेको छ इन्डियाले। हाम्रो उतातिर हाम्रो त घर चाहिँ उता बोर्डर छेउमै हो नि त, अनि त्यहाँ चाहिँ राखेको छ। हाम्रो चाहिँ त्यहाँ सशस्त्रहरू बसिरहेको हुन्छ क्या, अनि सेनाहरू चाहिँ भित्र जङ्गलभित्र क्या, कहाँ गाडीहरू इन्ट्री गर्न, बाटो बनाउने, त्यस्तो त त्यो ठेकदार कम्पनी त्यस्तो भन्दा पनि गाडी इन्ट्री गर्ने त्यो ट्राफिक जस्तो छँदैछ नि। नेपाल पुलिसलाई दिने नि सबै त्यो अथोरिटी, उनीहरूलाई त सिमानामा राख्नुपर्ने हो। अब खैके खैके अब हामीले भनेको माथि कसले सुन्छ र। अब फाइनल्ली हामी चाहिँ मन्दिरको गेटमा पुग्यो। यहाँ त मान्छे थोरै छ क्या र, तिनवटा बाइक मात्र छ, तिनवटा बाइकमा म्याक्सिमम् 6जना मात्रै आयो के हो। हामी यहाँ झ्याप्पै रोक्यौँ। हामी चाहिँ जय जिरेश्वरी मन्दिर पुगिसकेका छौँ। हामी मन्दिर प्रवेश गर्छौँ ल। जय। ल यहाँ चाहिँ एउटा राम्रो प्रतीक्षालय जस्तो चौतारो बन्दै रहेछ, रेलिङ बाटो। दाइहरू दर्शन गरेर आउनुभयो। के हो कुकुर त डर लाग्दछ नि हो र?
होइन, केही गर्दैन, तिनवटा अगाडि कुदिसक्यो, केही गर्दैन।
ओ ल नगर्नुपर्छ होला साथी, हामी साथी हो, फोहोर नफाल्नु होला भनेको छ साथीहरू। यहाँ चाहिँ फोहोर चाहिँ नफालिदिनु, नगरिदिनु होला भनेर यहाँ राखेको छ। ठाउँ त बिहान बिहान एक्लै आउँदा त यसो डर लाग्ने खालको पो छ त। एक्लै आउँदाखेरि त अजिङ्गर नागहरू पनि भेट्छ जस्तो छ यहाँ। फर्किनु भएको कति चाँडो त नि। ल हाम्रो दिदीहरू फर्किसक्नु भएको छ। यहाँ गाई चाहिँ पारी भिरमा छ क्या, देखिँदैन यहाँ फेरि। बाटो चिप्लो छ, अलिकति सतर्क भएर चाहिँ आउनु पर्दो रहेछ यो बाटोमा। लडिन सक्ने सम्भावना चाहिँ छ, लड्यो भने फेरि मन्दिर आउँदा गाह्रो पर्छ। यहाँ एउटा राम्रो झरना जस्तो नि रहेछ पर, ओ दामी छ झरनामा। ल हामी चाहिँ यहाँबाट यता हो कि यता कता हो जाने?
घर चाहिँ यस्तो घुम्नु है, यस्तो घुम्नु भयो
हामी कता घुम्ने त? हामीले चप्पलहरू राखेका छौँ, अब अगाडि बढ्दैछौँ हामी। ल यो बाटो सिरी भाइ छ अगाडि। सिरी भाइ कस्तो महसुस हुँदैछ मन्दिरमा?
कुकुर कुनै शान्तिको अर्कै छुट्टै लिन पाइन्छ।
ल खोला सुसाइरह भएर अलिक साउन्ड चाहिँ त्यति नआएको हुनसक्छ। यता नि चप्पल राख्ने ठाउँ रहेछ, ढुङ्गाहरू सबै रसाइरहेछ। हामी चाहिँ मन्दिर उकालो लाग्दैछौँ, भर्याङहरू छ, भर्याङ चढ्दै उकालो लाग्दै। फाइनली यहाँ चाहिँ हात हामीले धुनुपर्छ। यहाँ अलि ल हामी अगाडि बढ्छौँ। ल त्यो ल यहाँ मन्दिर चाहिँ विभिन्न देवी देवताहरूको ढुङ्गा चाहिँ चिप्लो छ, ल अलि सतर्क भएर हिँड्नुपर्छ। यहाँ चाहिँ नाग देवता हो क्या र। ओ पानी परेर दामी भिजाउँदो रहेछ नि माथि। सूचना पार्टी ल तत्कालीन सेनाले भनेपछि यो आर्मीहरूको नेतृत्वमा भएको जस्तो लागेको छ मलाई। यहाँ दान, आधुनिक दान, दान पार्टी भनेपछि अब बाक्सा चाहिँ छैन क्या। यो चाहिँ फाइनली भित्र पूजा गर्न आउनुभएको टोलीहरू छ यहाँ। हजुर हजुर। यहाँ अलि छेउसम्म पनि जाने बाटो रहेछ, यतातिर भर्याङहरू। यो माथि सायद कुनै गाउँ जाने बाटो हुनुपर्छ, यो चाहिँ गाउँ जाने बाटो हो। एकदमै यो ढुङ्गा मुनि चाहिँ कस्तो यो सुरुमा बन्दा पनि कस्तो अचम्म तरिकाले बनेको छ क्या। ढुङ्गाभित्र फुटाएर कुन तरिकाले बनेको, यो मान्छेले पक्कै भएको होइन, आफ्नै इस्टाब्लिस भएको चिज हुनुपर्छ यो। पूजापाठ भइरहेको छ, पानी एकदम ढुङ्गा रसाएर है। यहाँ मान्छे हिँड्दाखेरि भिजिने खालको छ, त्यस्तो छ ठाउँ चाहिँ। तर उत्पादन चाहिँ यो कसरी भयो भन्ने चाहिँ हामीलाई ठ्याक्कै थाहा नै नभएको कुरो हो। यस्तो छ। र पूजा गर्ने व्यक्तिहरू एकदम भिडभाड छ यहाँ, एकदम भित्र गुफा। अनि त्यहाँभित्र देखिँदैन, लाइट चाहिन्छ, लाइट चाहिन्छ त्यहाँ देखिँदैन।
सास मोबाइल ल्याउनु न।
विष्णु शशिवर्ण चतुर्भुजं प्रसन्नवदनं सर्वविघ्न वसन्तया। श्रावण मासे जिरेश्वर महादेव मन्दिरं दर्शन कीर्तनं परिपूर्णमस्तु। ब्रह्मा मुरारी त्रिपन्तकारी भानु शशि भूमि सुत बुधश्च गुरुर् शुक्र शनि राहु केतु सर्वे ग्रह शान्त कर भवन्तु। ओम नमः शिवाय नमः शिवाय।
आउने हो।
ब्रह्मा मुरारी त्रिपन्तकारी भानु शशि भूमि सुत बुधश्च गुरु र शुक्र शनि राहु केतु सर्वे ग्रह शान्त कर भवन्तु। नमस्कार, म ध्रुव कुमार नेउपाने, यस जिरेश्वर महादेव मन्दिर संरक्षण समितिको चाहिँ उपाध्यक्ष। यो महादेव मन्दिर भनेको चाहिँ हाम्रो एकदम सनातन हो, एकदम पुरानो हो। जब मानव सृष्टिकालमा एउटा धर्मको प्रादुर्भाव भयो, एउटा न्यायको सुरुवात भयो, तब अवस्थामै सुरु भएको हो। त्यो अवस्थामा जब मान्छेलाई एउटा ज्ञान र धर्मको आवश्यकता हुँदा गाईद्वारा हामीले पाल्ने गाईद्वारा यो जिरेश्वर महादेव चाहिँ पत्ता लागेको भन्ने प्रमाणहरू छन्।
ए, हजुरको चाहिँ हजुर यहाँको स्थानीय बासिन्दा?
स्थानीय पनि हो, यस मन्दिरको उपाध्यक्ष पनि हो।
ए, यो यहाँ पुजारी नै हजुर हो?
म चाहिँ उपाध्यक्ष हो। आज पुजारी दुईजना हुनुहुन्थ्यो, खोइ आज अलिकति केही व्यस्तता, अब यो अलिकति बर्खाको कारणले नै होला, घरमा केही व्यस्तताको कारणले आउनु भन्छ। म चाहिँ उपाध्यक्ष हो यहाँ समितिको। हामीले यो काम गरेको अहिले 19 वर्ष भयो। 19 वर्षमा धेरै परिवर्तनहरू र धेरै निर्माणहरू, धेरै कार्यहरू, धेरै सूचनाहरू, धेरै कुराहरू भएका छन्। हाम्रा चाहिँ भक्तजन साथीभाइहरू प्रशस्त आउनुहुन्छ, सेवा सद्भावहरू प्रशस्त छ, राम्रो छ। जिरेश्वरको महिमा र चर्चा धेरै बढेको छ, राम्रो छ।
अनि यो छ नि, यो जिरेश्वरी मन्दिर छ, जस्तै यो प्रचार प्रसारमा केही कमी भएको, केही नगरपालिकाले केही गर्नुपर्ने यो गरेन चुकेछ भन्ने चाहिँ कुनै केन्द्र सरकार यहाँको स्थानीय सरकारले केही छ तपाईँलाई?
एकदम राम्रो कुरा गर्नुभयो। मान्छेले जिरेश्वरी भन्छन्, वास्तवमा जिरेश्वर हो। जिरेश्वरी चाहिँ गङ्गा यहाँ तलबाट बहिरहनु भएको छ। वास्तवमै सरकारले केही कमी कमजोरी चाहिँ गरेको छ। यस्ता पुरातत्व चिजहरू, पुरातात्विक चिजहरूलाई सरकारका विज्ञ, सरकारमा प्रत्येक नगरपालिकामा, प्रत्येक चाहिँ सम्बन्धित निकायमा एउटा विज्ञ बस्नुपर्छ र छ पनि, सामाजिक व्यवस्था भनेर त्यहाँ छ। उहाँहरूलाई यसको विषय के हो, यो समाजमा के कसरी चाहिँ मान्छेलाई व्यवस्थापन गर्ने, भक्तहरूलाई व्यवस्था गर्ने, उनीहरूको सामाजिक मानसिकता कसरी व्यवस्थापन गर्ने भन्नेमा सरकारले एकदम अहिले व्यवस्था गरेको अवस्था। त्यसैले मान्छेहरू, भक्तहरू चाहिँ एकदम अन्यलमा पर्नुभएको छ। किनभने सरकार त अभिभावक हो, अभिभावकले कुन ठाउँलाई के चाहिँ निर्देश गर्ने भन्ने कुरा सम्बन्धित निकायमा उहाँहरू जागिर खाएर बस्नुभएको छ, निर्देशन जिम्मा लिएर बस्नुभएको छ। उहाँहरूले त्यसरी निर्देशन नगरेको अवस्था चाहिँ हो। अब धेरथोर विकास बजेटहरू त आइरहेको छ, काम भइरहेको छ, तैपनि अलि उहाँहरू विज्ञता हासिल गरेर कुन निकायमा कसरी हेर्ने भन्ने कुरा चाहिँ उहाँहरूले अलिक कम गरेकै हो। यहाँहरूले सोध्नुभएको प्रश्नलाई धन्यवाद।
भनेपछि गर्न खोजे जति चाहिँ आवश्यक भए जति चाहिँ पुगेको छैन।
छैन, हुनुपर्ने चाहिँ भएको छैन, हुनुपर्ने अलिक फरक पाटो थियो, तर उहाँहरूबाट त्यो छैन।
अनि तपाईँ के भन्न चाहनुहुन्छ, जस्तै यहाँ तपाईँको जिरी त मान्छेलाई सबै थाहा छ, बाहिरको मान्छेहरू हुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यहाँ यो आउनलाई के के कसरी आह्वान गर्नुहुन्छ?
हजुर, जिरी चाहिँ एकदम राम्रो प्राकृतिक वातावरण सौन्दर्यले भरिपर्ने स्थान हो। यहाँ जिरी आएर अब अलिकति बर्खाभन्दा अलिकति केही हिउँदको समयमा जिरी आउनुहोला, घुम्नुहोला। प्राकृतिक वातावरण, पर्यटक स्थानहरू जस्तै जिरेश्वर, ढुङ्गेश्वर, चेरदुङ, हनुमन्ते, बुद्ध पार्क लगायत धेरै ठाउँहरू यहाँ प्रशस्त छन्। हलेश्वर माली लगायत धेरै ठाउँहरू छन्। अझ मैले कुनै कतिपय बिर्सेँ होला, रामबली कालिका लगायत धेरै ठाउँहरू छन्। यहाँहरू आउनुहोस्। अहिले सहज छ, बाटो पनि राम्रो छ। काठमाडौँबाट आउन, सिन्धुलीबाट आउन, अब सोलुतिरबाट पनि आउन सक्छन्, चारैतिरबाट आउन सक्छन्। एकदम सहज छ, राम्रो छ, बस्न, हावापानी हरेक कुराले राम्रो स्थान छ।
हस्, समय दिनुभयो हजुरलाई धन्यवाद।
हस्, धन्यवाद हजुर।
यतिखेर हाम्रो माझमा एकजना अर्को स्थानीय हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो बाबुराजा श्रेष्ठ, म यहीँको स्थानीय। आज चाहिँ साउनको पहिलो सोमबार यही जिरेश्वर मन्दिर दर्शनमा आएको छु।
अनि छ नि यो जिरेश्वर मन्दिरमा यहाँ आएपछि के हो, यहाँ मागेको कुराहरू पुग्छ भन्ने त्यस्तो तपाईँहरूलाई लाग्छ?
अवश्य पनि यहाँ अब धेरै भक्तजनहरू आउँछ, आफ्नो चाहेको इच्छाएको वरदान माग्नुहुन्छ, उहाँहरूलाई पूर्ण भएर पनि फेरि पनि आउँछ। यहाँ बारम्बार आइरहन्छ, एक ठाउँमा आइसकेपछि बारम्बार यो ठाउँमा फेरि पनि आउँछ भक्तजनहरू।
भनेपछि यहाँको जनविश्वासहरू छ नि पहिलेदेखि नै यहाँ आएपछि आफूले मागेको सोचेको पुरा हुन्छ भन्ने चाहिँ छ।
छ, त्यो त अवश्य नै छ। सबैलाई एउटा हिन्दू धर्मको आस्थाको कारणले पनि यो सबै चाहिँ वरदानहरू चाहिँ यहाँ जिरेश्वरी महादेवले दिनुहुन्छ भन्ने विश्वास, जनविश्वास चाहिँ छ।
अनि यो छ नि जुन मन्दिर व्यवस्थापन समिति या त उनी यहाँको केन्द्र सरकार स्थानीय सरकारले यहाँ चाहिँ गर्नुपर्ने चाहिँ तपाईँलाई मनमा लागेको यो गरिदिएको भए चाहिँ हुन्थ्यो भन्ने या प्रचार प्रसारमा तर नभएको चाहिँ के छ, के भन्न चाहनुहुन्छ त्यो?
हो, ठिक्क जिरी एउटा पर्यटकीय नगरी भएको कारणले यो जिरेश्वरी अलि ओझेलमै परेको छ, प्रचार प्रसारको कमी छ। यहीँ स्थानीयले चाहिँ अलिकति स्थानीयले भन्दा पनि पालिका नगरपालिकाहरूले चाहिँ यसको चाहिँ प्रचार प्रसार गरिदिए, तपाईँहरू जस्तै मिडियाहरू आएर चाहिँ यसरी प्रचार गरिदियो भने यो जिरीलाई जिरेश्वरी महादेवको अलिक व्यापक प्रचार हुन्थ्यो र स्थानीयले गर्नसम्म यहाँ गरेकै छ, यसलाई भन्दा अझै बृहत गरोस् भन्ने हाम्रो आशा पनि छ। यहाँ चाहिँ एउटा अब आउँदै गरेको नागपञ्चमीमा बृहत चाहिँ मेला लाग्छ, यहाँ चाहिँ ठुलो मेला लाग्छ। त्यो मेलामा तपाईँ भक्तजनहरू सबै आई उपस्थित भई यो मेलालाई सफल बनाइदिनुहोस् भन्ने एउटा सूचना शुभकामना पनि दिन चाहन्छु।
हस्, समय दिनुभयो, हजुर धन्यवाद।
धन्यवाद।
यस्तो छ जिरेश्वरी चाहिँ अब तपाईँहरूले चाहिँ मिलाएर घुम्नलाई आउनु होला भन्न चाहन्छौँ। यहाँ चाहिँ हाम्रो झर्ने
ड्रोन क्र्यास भएको भन्नु न, ड्रोन क्र्यास भएको भन्नु न।
फाइनल्ली हाम्रो यहाँ चाहिँ दुःखको कुरा, यहाँ एउटा वन जङ्गलहरू एकदम घना छ। यो जङ्गलमा चाहिँ ठ्याक्कै एउटा माथिबाट ड्रोन सट लिनुपर्छ भनेर हामीले उ गरेको, दुःखको कुरा हाम्रो ड्रोन नै क्र्यास भएछ यहाँ। अब हेरौँ ड्रोनको पखेटाहरू पङ्खाहरू चाहिँ गएको छ। अब त्यो नयाँ फेर्न पर्नलाई के कस्तो हुन्छ त्यो चाहिँ अब आज श्रावणको पहिलो सोमबार यहाँ आएको, यहाँ अलिकति केही हामीलाई आर्थिक भार परेको छ यहाँ, केही अलिकति हेर्नुपर्छ के कस्तो छ त्यो। हामी चाहिँ माथि छ मन्दिर, हामी तल पुगिसकेका छौँ। दुःख लाग्यो, दुःख लाग्यो गाइज, ड्रोन क्र्यास भएर उड्दा उड्दै कस्तो क्या त्यहाँ
झ्याप्पै दाइ, मेरो हातमा त खट्टै भित्र,
झरिहालेछ, यता गर्दाखेरि माथिबाट लिन खोजेको गएर ठोकिहालेछ नि हाम्रो साथीको हातमा नि, भुइँमा झरेर नि।
मेरो हात त झ्याप्पै यार।
त्यो चाहिँ कस्तो भनेदेखि ठ्याक्कै त्यसमा सिस्टम चाहिँ मैले बुझ्न नसकेँ यो डिजिआईले के गर्न खोज्यो। त्यो सिस्टम चाहिँ ठ्याक्कै ड्रोन उल्टो भएपछि बन्द हुनपर्ने, उल्टो भइसकेपछि पनि भुइँमा झरिरहेछ भने फ्यानहरू घुमिरहेछ क्या, त्यो बन्द नै भइदिएन। कस्तो सिस्टम रहेछ फेरि। हामी हातमा समातेर चाहिँ ल्यान्डिङ गर्दा समातेर झ्याप्प उल्टो पार्दैपछि बन्द हुन्थ्यो, तर त्यहाँ भइदिएन क्या, भुइँमा झरिरहेछ घुमिरहेछ फ्यान क्या, त्यस्तो भएछ। के रहेछ त्यो। अब ठिक छ, हामी जिरेश्वरी मन्दिरबाट हामी अहिले निस्केका छौँ। यहाँ हाम्रो भाइ कस्तो लाग्यो भाइ?
एकदम राम्रो दाइ, अलिकति चित्त पनि दुखेको दाइ, ड्रोन क्र्यास भयो अलिअलि।
चित्त दुख्यो? ए त्यो चित्त दुखाउनु हुँदैन भाइ, त्यस्तो अलिकति काम गर्दाखेरि हुन्छ,
कहाँ 80,000को माल यार दाइ।
काम गर्दाखेरि त्यस्तो हुन्छ। अब भयो भने पनि अब सिक्ने हो, यस्तो भयो भनेर कतिपय ठुल्ठुलो कस्टमा पनि भएको हुन्छ कतिको, त्यो हुने हो, त्यो सामान्य।
मेरो हातको फ्या पार्दै दाइ,
तिम्रो हात चाहिँ कट्यो, त्यसमा चाहिँ अब
फ्यानै पार्दै यार। सङ्गीतहरू ल सुन्नु न।
हामी फर्केका छौँ यहाँदेखि। अब हामी चाहिँ फर्केर यहाँबाट निस्केर जाने कुरो छ। दर्शन गर्न मान्छेहरू आउँदैछन्।
उहाँहरूसँग पनि केही कुरा गर्न पर्ने भयो।
फोटो।
अब ल केही सोधौँ न।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। शान्ति तामाङ, जिरीबाट।
कहाँबाट आउनुभएको? ए अनि यहाँ चाहिँ जे होस् यहाँ मन्दिरमा आउनु भएको छ, के चाहिँ के गर्न आउनु, के माग्न आउनुभयो भन्नु त?
हजुर। के माग्नु नि अब, यसो आज सोमबारको व्रत अनि त्यही भएर यसो मन्दिर आएको नि।
जे होस् मनको शान्ति होइन, यताउति जे होस् भगवान्प्रति आस्था भएर आउनुभएको।
हजुर हजुर।
अनि कस्तो छ यहाँ तपाईँले यहाँ जिरी नगरपालिकाको यो मन्दिर छ नि, यो मन्दिर चाहिँ तपाईँ कति भयो लास्ट टाइम कहिले आउनुभएको थियो योभन्दा पहिले?
योभन्दा पहिले पोहोर साउनमै हो।
ए भनेपछि जिरीकै मान्छे पोहोर एक वर्षपछि?
हजुर।
ए तपाईँ जिरीकै मान्छे यत्रो ढिलो आउनुहुन्छ, अनि बाहिरको मान्छे कसरी आउँछ र घुम्न यहाँ?
होइन, बाहिरको मान्छे आउनुहुन्छ नि अब भ्याउँदा भ्याउँदा, अब कुनै बेला अब अस्ति नै एकचोटि यहाँ मेला लाग्यो नि, त्यो बेला चाहिँ आएको थियो।
अनि यो छ नि जस्तै तपाईँको यो मन्दिरमा अहिले त केही केही सुधारहरू हुनपर्ने यो छ नि, यो यहाँको सरकारले, स्थानीय सरकार, केन्द्र या कुनै यहाँको मेयरको जनप्रतिनिधिहरूले गर्नुपर्ने काम चाहिँ तपाईँलाई नगरेको जस्तो चाहिँ केही लागेको छ, यहाँ कमी भएको कि यस्तो भइदिएको भए चाहिँ हाम्रो राम्रो हुन्थ्यो होला, गर्नुपर्ने यो यिनीहरू सरकारले गरेन भन्ने छ कि?
छैन त्यस्तो।
जे गरेको छ एकदम राम्रो गरेको छ स्थानीय सरकारहरूले या के उनीहरूले है।
हजुर हजुर हजुर, भन्ने ठाउँ हामीले भन्ने ठाउँ छैन, अब उनीहरूले नै अब गर्नुभएछ।
ल अनि यसै तपाईँ यस्तै बाहिर बाहिरबाट आउने, यहाँ दर्शन गर्न आउने, घुम्न आउनेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
योभन्दा अगाडि आउनु नआउने नि अब आउनुहोस् हो, राम्रो छ, यो आएर मन्दिरमा दर्शन गरेर जानु होला। अब हामी चाहिँ अब सधैँ आउनु पऱ्यौँ, अब नआउने अब नयाँ नौलोहरू नि आउनु होला भन्ने।
जे होस् आउनु होला, जिरीमा घुमेर रमाइलो गरेर जानु होला भन्न चाहन्छु।
हजुर।
हस् धन्यवाद। समय फाइनल्ली फर्क्यौँ अब यहाँदेखि। बस ल। यो भाइको ड्रोनले हात चाहिँ काटेछ, अघि भुइँमा झरेको टिप्न जाँदाखेरि काटेछ। अब आजको अलिकति दुःख भयो, दुःखदायक दिन भएछ आज। जे होस् यस्तो सानो खोला बिर्सेने हो। ल ल यो हस् हाम्रो सरहरू भन्दै हामी चाहिँ फर्क्यौँ। तपाईँहरू पनि आउनु होला जिरी भ्रमण गर्नलाई, एकदमै दामी छ ठाउँ होइन। यहाँ मन्दिरबाट पूजा गरेर पनि फर्किसक्नुभयो मान्छेहरू, यस्तै हो। यहाँ पहिरो पनि अलिअलि झरेको रहेछ, बाटो अवरुद्ध त भएको छैन, अलि त्यस्तै छ। ओके अब हामी फर्क्यौँ साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ नयाँ नयाँ ठाउँ तपाईँले मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्छ, अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कता कता जाने हो के हो होइन। तपाईँहरूको सपोर्टले चाहिँ हामीलाई अलिकति हौसला बढ्छ भन्दै अहिलेलाई जिरेश्वरी मन्दिरले सबैको रक्षा गरून् भन्दै बिदा हुन चाहन्छु। ओके नमस्ते, बाई।